बालेन शाहले अहिले सुरक्षा प्रमुखहरूलाई बोलाएर शनिबार र आइतबार अब काठमाडौँ र ललितपुरका क्षेत्रमा रहेका, खास गरी यो थापाथली एरियामा रहेको वारी र पारी यो दुवै ठाउँका चाहिँ सुकुम्बासी हटाउनु भनेर उहाँले निर्देशन गरिसकेपछि अहिले एक किसिमको त्राइमानको अवस्था बनेको छ। नागरिक अहिले भयभीत भएको अवस्था छ। खास गरी नागरिकले अब भन्न थाले बालेनजीले हामीलाई उठीबास लाउने हो कि फेरि सडकमा बस्नुपर्ने हो कि, किनभने यहाँ मान्छेहरूसँग पैसा धनमाथि धन, सुनमाथि सुन पनि छ, कसैलाई खानालाई नुन पनि छैन। हेर्नुहोस्, कसैका निम्ति बिल्डिङमाथि बिल्डिङ पनि छ, कसैका निम्ति झुप्रो भनौँ न बस्न रात बास बस्नका लागि छानो पनि छैन, एउटा झुप्रो पनि छैन। यो अवस्था छ। हो, सरकारले व्यवस्थापन गर्नुहोस्, अल्टरनेटिभ कुनै अप्सन दिनुहोस्, त्यसर्थ गर्नुहोस्। अब डाइरेक्ट गर्दाखेरि यसले रियाक्सन हुन्छ र यो सरकारका निम्ति प्रतिउत्पादक हुने देख्छु। र अर्को एउटा विषय पनि छ जुन रवि लामिछानेको विषय, उहाँको सांसद पदको विषय, र अहिले खास गरी राजसभाको सरकार पनि छ, उहाँहरूले एउटा नियमावली पनि परिवर्तन गरेको अवस्था छ। अब सांसदहरूमाथि कुनै पनि फौजदारी अभियोग लाग्ने छैन।